विषयमा धेरै जनताले सोधिराख्नु भएको छ कि तपाईँले नो एमसीसी चाहिँ भनिदिनु पर्यो अरे कि
त्यो स्पष्टै छ। संसदले पास गरेको
पछि फेरि शहीद बनाउने हो कि त्यस्तो हुने हो कि भन्ने खालको शङ्का पनि आउन थालेको छ।
होइन, म मुख्यमन्त्री हुन आएको होइन है, म मुख्यमन्त्री हुन आएको होइन। त्योभन्दा
आज श्रम दिन हो, श्रमबार हो। त्यस कारणले गर्दा हामीले यो धरानको विभिन्न ठाउँमा विभिन्न वडामा विभिन्न प्रकारका श्रमदानहरू गर्नुपर्छ।
हजुर,
हामीले विगतमा रोड पनि भर्यौँ, यी सफा गर्ने कामहरू पनि गऱ्यौँ र
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी यो धरान 14 को विजयपुर भन्ने स्थानमा छौँ र यहाँ आज श्रम संस्कृति पार्टीको हरेक शनिबार हुने श्रमदान यो ठाउँमा आज सञ्चालन भइरहेको छ। यो चाहिँ विजयपुर बजार हो भने आज यो ठाउँमा चाहिँ यसरी रोडको छेउमा रहेको फोहोरहरू र माटोहरूलाई चाहिँ यसरी श्रमदाताहरूले सरसफाइ गरिराख्नु भएको छ र आजको श्रमदानको दृश्य यहाँले देख्न सक्नुहुन्छ। धेरैजना श्रमदाताहरू चाहिँ यो ठाउँमा उपस्थित हुनुहुन्छ। यतिखेर धरान 4 का निवर्तमान वडा अध्यक्ष धनबहादुर राई सर पनि श्रमदानमा सहभागी भएको हामी देख्न सक्छौँ।
पछाडिबाट अगाडि आउनु होला, पछाडिबाट अगाडि आउनु होला।
ल पछाडिबाट अगाडि आउनु होला रे। पछाडिबाट।
यो ढुङ्गाहरू भाइहरूले युवाहरूले चाहिँ ढुङ्गा एक साइडमा गरिदिनु होला। युवाहरूले चाहिँ एक साइडमा ढुङ्गा गरिदिनु, यो फोहोर मैला प्लास्टिकमा जम्मा गर्नु होला। हजुर हुन्छ, तपाईँले गरिहाल्नुहुन्छ नि। लु त्यसलाई चाहिँ मास्टर तपाईँको यो ढुङ्गाहरू यतापट्टिको ढुङ्गाहरू उतापट्टि लगाइदिउँ, यतापट्टिको ढुङ्गाहरू यतापट्टि लगाइदिउँ। भाइहरूले विशेष गरेर युवाहरूले यो पछिको युवाहरूले यहाँ क्लिनिङ गर्दैछौँ। यो ढुङ्गाहरू यता यो साइडमा लगाउनु भयो। यतापट्टि सबैजना मिलेर तपाईँले होइन। नमस्कार।
र दर्शक महानुभावहरू, यो बाटो जुन छ यो विजयपुर देखि चाहिँ यो तल झर्दा ठ्याक्कै यो पुरानो बजार निस्किने ठाउँ हो र यो बाटोमा रहेको यसरी यो अवस्थामा रहेको छ र यो अवस्थामा रहेको बाटोलाई चाहिँ यसरी उहाँहरूले आज सरसफाइ गरिराख्नु भएको छ। ल, यति बेला चाहिँ यहाँले श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तवा राई सरलाई पनि देखिराख्नु भएको छ। आजको यो सरसफाइको नेतृत्व यो
हो यताकै हो, त्यो कच्चेले तान्नु, सबै कच्चेले तानेर एकदम राम्रो हुन्छ। यता यो कच्चेले तानी पठायो भने लाग्छ है यता, यसरी तानी पठायो भने यो हातले पनि निकाल्ने रहेछ। यो हात काट्नुहुन्छ है, हात काट्नुहुन्छ है तपाईँले।
अध्यक्षज्यू नमस्कार, के छ आज सरसफाइको बारेमा थोरै जानकारी तपाईँले गराइदिनु पर्यो।
नमस्कार हजुर, नमस्कार हजुर। अब हाम्रो आज श्रम दिन हो, श्रमबार हो। त्यस कारणले गर्दा हामीले यो धरानको विभिन्न ठाउँमा विभिन्न वडामा विभिन्न प्रकारका श्रमदानहरू गर्नुपर्छ।
हजुर,
हामीले विगतमा रोड पनि भर्यौँ, यी सफा गर्ने कामहरू पनि गऱ्यौँ र आज चाहिँ हामीले यो वडा नम्बर 14 को विजयपुरमा चाहिँ हामीले यो बाटो सफा गर्ने, यो धेरै नै अप्ठ्यारो भएको छ। यो बाटो सफा गर्ने हाम्रो कार्यक्रम रहेको कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताज्यूहरूको चाहिँ ठुलो सहयोग, उहाँहरूको सहयोगको कारण उहाँहरूले साथ सपोर्ट गरिरहनु भएको छ र हामी सबै श्रमदाता नगरवासी मिलेर यो बाटो आज यो तिन धारेदेखि माथिसम्म निस्किनेसम्म, यहाँदेखि यहाँ, यहाँदेखि त्यहाँसम्म, यहाँदेखि हात्तीसारदेखि यो विजयपुर डाँडासम्म त्यो पनि गर्छौँ।
फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न, यो कता कता सरसफाइ गर्दै हुनुहुन्छ भन्ने कुरा।
कति सक्छ अब यहाँबाट जान्छौँ तल के अरे
तिनधारेसम्म
तिनधारेसम्म उकालो निस्किन्छौँ माथि, के अरे यो मन्दिर देवी मन्दिर छ नि, के भयो दन्तकाली मन्दिर हो, त्यहाँसम्मको रोडहरू थुप्रै कुराहरू छन्।
यो दन्तकाली मन्दिर। हजुर।
तपाईँहरूले देख्नु यो आउनको लागि धेरै अप्ठ्यारो भएको छ। त्यस कारण ती कुराहरू सफा गर्नको लागि, ती कुराहरू क्लियर गर्नको लागि हामीले आज लागि परेका छौँ।
यो नेतृत्व चाहिँ नगरले नै गरिरहेछ,
हामी कति हजुर नगरले नै गर्ने हो, धरानभित्रको नेतृत्व त नगर समितिले नै गर्छ, यहाँहरूलाई जानकारी रहोस्।
नगर समितिले नै।
र अहिलेसम्म गरिरहेको छ। त्यस्तो कुनै एउटा अचानक अलग ढङ्गको श्रमदान भयो र अर्को अलग प्रकारको भयो भने चाहिँ त्यो अब जसले गर्छ त्यति बेला नेतृत्व त थाहा हुन्छ। र आज चाहिँ हामी धरानभित्र रहेको विकासका कुराहरू, श्रमदानका कुराहरू चाहिँ नगरले नै गर्छ, यहाँहरूलाई जानकारी।
यो जानकारीमा चाहिँ के आएको थियो भने आजको श्रमदानमा चाहिँ सुदन किरातीजी पनि सहभागी हुने भन्ने खालको कुरा थियो।
हजुर हुनु आइसक्नु भएको छ।
उहाँले पनि आएर काम गर्दै हुनुहुन्छ।
हजुर काम गर्ने गरिरहनु भएको छ। उहाँहरूसँग तिनजना आउनु भएको छ, उहाँहरूसँग अब भइरहेको छ, उहाँले गरिरहनु भएको छ।
हजुर,
अब सुदनजी अब चाहिँ अब एउटा किसिमको देशप्रति र जनताप्रति मरिमेट्ने व्यक्तित्व हो।
उहाँ त श्रम संस्कृति पार्टीबाट प्रदेशको मुख्यमन्त्रीमा पक्का पनि भइसक्नु भएको छ र श्रमदान पनि उहाँले सुरु गरिसक्नु भएको छ।
हजुर हजुर हो, त्यो दुई मत छैन। हजुर गर्नुहुन्छ। अहिले उहाँ देश दौडाइमै हुनुहुन्छ जस्तो लाग्छ। एक नम्बर प्रदेशको हरेक जिल्ला आउँदा हरेक गाउँमा पुगिरहेको मैले भनिरहँदा उहाँको चाहिँ फुटेजहरू हेर्दाखेरि, सामाजिक सञ्जालमा हेर्दाखेरि तपाईँहरूले देख्नु पाउनु नै हुन्छ, देखिरहनु भएको छ भन्ने मलाई लाग्छ।
उहाँको देश दौडाको उद्देश्यहरू चाहिँ के छ, तपाईँलाई के जानकारी छ?
त्यही हो, अब जनतालाई चाहिँ जनताको हितमा काम गर्नुपर्छ, जनतालाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ। माटो भन्ने कुरा के हो त्यो जनतालाई नबुझ्न सक्छन्, उहाँहरूलाई बुझाउनुपर्छ भन्नेमा उहाँ लागिरहनु भएको छ। हाम्रो पार्टीको लागि जुन एउटा खम्बाको रूपमा आएर चाहिँ हामीसँग समय।
उहाँ लागि चाहिँ राख्नु भएको छ, तर के छ उहाँको सम्भावना कस्तो छ पछाडि प्रदेशको लागि मुख्यमन्त्री हुने सम्भावना के छ तपाईँको नजरमा?
हजुर होइन उहाँ नै उहाँको विकल्प छैन। हाम्रो चाहिँ हाम्रो पार्टीको अध्यक्षले बोलेको कुराहरू अब कतिपय सामाजिक सञ्जाल विभिन्न कालखण्डमा विभिन्न फन्डाहरू आए, हामीले सुन्यौँ, तर उहाँले बोलेको कुराहरू चाहिँ करिब करिब ढुङ्गाको अक्षर भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर।
यी केही कुराहरू अहिले केही कालखण्डका कुराहरू सुन्दा होइन भनेर भन्छन्, र विरोधी साथीहरूले त भन्ने पनि त्यही हो। घर मिलेको कहिले पनि देख्न चाहँदैन साथीहरूले, घरमा झगडा भएकै देख्छौँ। पल्लोहरूको दाजु भाउजू राम्रो मिलेको छ भने ती दाजु भाउजू कसरी फरक बनाउने हो भन्ने नै हुन्छ छिमेकीको उद्देश्य। त्यस कारणले गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि ती कुराहरू आएको होला मलाई जहाँ लाग्छ। तर पनि त्यस्तो हाम्रो बोलिसकेपछि पार्टी अध्यक्षले बोले त्यस्तो उहाँको त्यस्तो हुन सक्दैन।
यहाँ पार्टी भर्खरै पार्टी परित्याग गर्नुभएको निना चन्द्रको भनाइ अनुसार चाहिँ के छ भने
हजुर हो, मैले त्यही कुरालाई जोड्न चाहेको हो।
लिखित रूपमा सम्झौता गरेन भने भोलिको पक्का चाहिँ हुनुहुन्न रहेछ पार्टी सभापति भन्ने खालको कुरा आयो क्या।
हजुर उहाँले अब भनेको कुरालाई नै मैले पनि आधार बनाएर तपाईँलाई अघिभन्दा पहिला भने, तर मलाई त्यस्तो लाग्दैन।
हजुर।
हर्क साम्पाङ बोलेपछि त्यस्तो लाग्दैन मलाई चाहिँ। तर फेरि त्यसो भए यसो भनिरहँदाखेरि त चाहिँ नै हर्क साम्पाङकै झोले भइस्, त्यस कारणले तैँले जहिले पनि नराम्रो कुरा राम्रो भनिस् भन्ने साथीहरूको तर्क त मैले सुनिसकेको छु। तर हामी विगत केही कुराहरू देखेका छौँ, प्रमाणित गरेका छौँ, प्रमाणित भएका छन्। त्यस कारणले गर्दाखेरि मलाई विश्वास लाग्छ।
भोलि उहाँभन्दा पनि केही अब्बल अलिकति सम्भावना धेरै बोकेको व्यक्ति आउनुभयो भने उहाँले अरूलाई पनि दिन सक्छ भन्ने खालको कुराहरू धेरै आइरहेछन् क्या अहिले।
होइन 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 कोसी र त मैले भने नि दाजु भाउजू वल्लो घरको दाजु भाउजू राम्रो मिलेका छन्, तिनीहरूलाई फुटाउनका लागि साथीहरूले त्यो एउटा फन्डा निकालेको, त्यसमा दुई मत छैन।
के लाग्छ तपाईँलाई, निना चन्द्र सरलाई चाहिँ धोका दिएकै हो?
त्यसो होइन होइन उहाँलाई मलाई त्यस्तो लाग्दैन। म हामीसँग बोलेको र हामीसँग एउटा चाहिँ वार्तामा बसेको हिसाब किताबले कुरा गर्दाखेरि जति बेला हामी त्यो समितिभित्र त्यो सङ्गठनभित्र बसेर कुरा गरिरहँदाखेरि तपाईँलाई दिन्छु चाहिँ भनेर भनेकै हो, तर तपाईँलाई चाहिँ तपाईँ नै हो भनेर मैले के ग्यारेन्टी चाहिँ गरेको होइन भनेर उहाँले उहाँकै सामु भनिरहँदा पनि उहाँले अब अहिले उहाँको चाहिँ रिजल्ट चाहिँ उहाँले त्यसरी भन्दाखेरि मलाई त्यो विश्वास लागेको छैन।
अब यहाँ पनि एकजना आकाङ्क्षी हुनुहुन्थ्यो, तपाईँ चाहिँ ब्याक सर्नुभयो, कारण चाहिँ के थियो होला?
म चाहिँ अहिले यो अवस्थामा आएर यो देशमा श्रम संस्कृति पार्टी छोटो समयमा बृहत राष्ट्रिय पार्टी भइरहँदाखेरि साथीहरूलाई पद ठुलो लाग्यो, तर मलाई चाहिँ पार्टी ठुलो लाग्यो। मेरो लागि चाहिँ पार्टी ठुलो। यो पार्टी रह्यो भने म भोलि पद पाउँछु, अवश्य पनि कुनै कालखण्ड मैले पाउँछु। मैले गरेको कामहरू यी श्रमदाताहरूले कुनै न कुनै अवश्य यसको मूल्याङ्कन गर्नेछन्। तर मेरो पार्टी नै रहेन भने कसले गर्ने होला त्यो मेरो कामको मूल्याङ्कन, मेरो चाहिँ श्रमदानको मूल्याङ्कन, मेरो योग्यताको मूल्याङ्कन कसले गर्ने होला?
भनेपछि तपाईँको कुनै पनि किसिमको गुनासो छैन।
गुनासो छैन। मैले मभन्दा पदभन्दा पार्टी ठुलो लाग्यो र त्यो पार्टीलाई मैले के के गर्नुपर्छ त्यो कुरामा म दुई मत छुइनँ र त्यो पार्टीलाई जहिले पनि साथ दिइरहन्छु। र मेरो पार्टी अध्यक्षले जति कुनै कालखण्डमा अप्ठ्यारो काम परेकोमा मैले गएर सहज हुन्छ भने म जे पनि गर्न तयार छु। मैले पहिला पनि भनिसकेको, यहाँलाई जानकारी गराउँछु।
तपाईँ जस्तो बुझाइ चाहिँ उहाँहरूमा किन आएन होला भन्ने कुरा।
होइन, बाहिरबाट आउनेहरूको साथीहरूको चाहिँ के छ भने आउनु बित्तिकै चाहिँ सरी आउनु बित्तिकै आएपछि उहाँहरूलाई पद चाहिने एउटा चाहिँ त्यो चाहिँ अलिक मलाई चाहिँ स्वार्थ जस्तो लाग्छ। म तपाईँको घरमा आएँ, तपाईँको घरमा आएपछि मलाई मासु भातै हुनुपर्छ भन्ने त हुँदैन नि, तपाईँको नहुन सक्छ नि त, होइन र? मैले भुँडी अघायो भने हुन्छ है भन्ने पनि मान्नुपर्छ। त्यसो म आउनु तपाईँ घरमा आउनु बित्तिकै आएर मलाई मासु र भात चाहिन्छ र दुध नभई हुँदैन भन्ने कुरो चाहिँ त्यो स्वार्थ जस्तो लाग्छ।
भनेपछि अब तपाईँको तर्फबाट चाहिँ धनबहादुरजीलाई पूर्ण समर्थन छ, साथ सहयोग एकदमै अब छ तपाईँको।
होइन, अब पार्टीको हितको लागि पार्टीमा गर्छु भन्ने पार्टीलाई गराइरहँदाखेरि, पार्टीलाई माथि पुऱ्याउनु हुँदाखेरि मैले धनबहादुर सरलाई, धनजीलाई मैले सपोर्ट गर्दिनँ कहिले पनि भनेको छैन। तपाईँले त्यो दिनदेखि आजसम्मको मेरो अभिव्यक्तिहरू हेर्नु होला, मैले कहिले गर्दिनँ, उहाँलाई गर्नु पनि मिल्दैन। मैले अहिले फेरि पनि भन्न चाहन्छु, मभन्दा मेरो पदभन्दा मेरो पार्टी ठुलो मलाई लाग्छ। त्यस कारणले गर्दा पनि मैले सहजीकरण मैले गरेर सहजीकरण हुन्छ भने मैले गर्नुपर्छ।
यहाँको भनाइ चाहिँ त्यही रह्यो।
हजुर, मेरो भनाइ त्यो हो।
अब एउटा भर्खरै एउटा समाचार, एउटा अपुष्ट जस्तो समाचार आयो।
हजुर
आज प्रेस मिट यो सुम्निमा पारुङ अलिकति विवादित बन्दै गएको छ। प्रेस मिट गर्ने, आय व्यय विवरण सार्वजनिक गर्ने भन्ने खालको कुरा थियो।
हजुर,
के भयो आज? भएन नि।
होइन, यो त प्रेस मिट हुनुपर्ने हो तर हुनु सकेन भन्ने कुरो मैले अहिले कारण उहाँहरूलाई अब तपाईँले मलाई सोध्नुभन्दा पनि अब तर कुरा त के भयो, के आइरह्यो भने नि यहाँ अहिले अब उहाँहरूले गर्नुपर्ने हो, अहिलेसम्म छिटै गरेर छिटै सुनाइदिनु पर्ने हो, त्यो नभएको गर्नुपर्ने हो, त्यो कुरोहरू भएको छैन, त्यो कुराहरू हुन्छ, पक्कै पनि हुन्छ।
खास कारण चाहिँ के हो त्यो? निर्माण समितिले गर्नुपर्ने हो।
अब हाम्रो कुरा भइरहेको छ, गर्नुपर्छ भन्ने मान्यता छ, हामी छिटै गर्छौँ, अगाडि बढ्छौँ भनेका छन्। अब आज हुन सकेन, भरे भोलितिर पर्सितिर कहिले होला त्यो पक्कै पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जो त्यो कुरा गर्नुपर्ने जो जिम्मेवार व्यक्तित्व छ उहाँहरूलाई छिटो गर्नुपर्छ भन्ने मेरो पनि अनुरोध छ। र तमाम दर्शक नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको सहयोग तपाईँहरूले छिटो सुनाइदिनुपर्छ, कसले कति के।
यो प्रेस मिट गर्ने दबाब चाहिँ भर्खरै एकजना अलिकति विवादित व्यक्ति दलप्रकाश लावतीजीले चाहिँ एउटा मिथ्या आरोप लायो भन्ने तपाईँहरूकै पार्टीबाट आएको छ होइन?
हजुर हजुर हजुर, होइन त्यस्तो होइन, त्यो त हामीले त खास गरी हामीसँग समय नभए
त्यही कारणले हो कि के हो खास चाहिँ? होइन, उहाँले त तपाईँहरूलाई एकदम ठुलो आरोप लाउनु भयो, पुष्टि भयो भएन त्यो उहाँको ठाउँमा छ होइन, ठुलो भ्रष्टाचार भयो भन्ने कुरा थियो नि।
होइन, उहाँले त्यो पुष्टि हुनु होइन, होइन त्यो उहाँले भन्नुभएको त 14 करोडको बारेमा मैले चाहिँ के भन्छु भने उहाँले भनिरहेको कुरालाई तथ्य आधार मान्दै उहाँले प्रुफसँग लिएको भए अति राम्रो हुने थियो। हामी नै, हाम्रो पार्टी नै उहाँको लागि कारवाही गर्न उभिएका छौँ, हामी नगर समिति उभिएका छौँ, तर त्यो प्रमाण बेगर हामीले वा यो विभिन्न किसिमको टोल बनाउने, विभिन्न किसिमको फन्डा बनाउने हिसाब किताबले र कसैको आधार लिएर गरे भने त्यो गलत हो।
के छ अहिले उहाँ छुटिसक्नु भयो कि के छ? उहाँले के कारवाही पाउनुभयो?
उहाँ त छुटिसक्नुभयो, त्यही दिन नै छुटिहाल्नुभयो, हाम्रो सहमति भएर त्यो छुटिसकेको छ।
के सहमतिमा, सहमति चाहिँ के सहमति भएको थिएछ अध्यक्षज्यू?
त्यसमा अबदेखि चाहिँ यस्तो कुराहरू म बेगर प्रमाणका कुराहरू, बेगर तथ्यका कुराहरूलाई मैले अगाडि बढाउँदिनँ, ती तथ्यको कुराहरू लिएर म आउँदिनँ, मैले यसो गर्न मिल्दैन भनेर आफ्नो नैतिक आधारको रूपमा पनि माफी मागेर।
उहाँले माफी माग्नुभयो, तर सार्वजनिक रूपमा माफी मागिएको त देखिएन।
हजुर होइन, त्यो साह्रो हजुर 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 हजुर
तपाईँको पार्टी अध्यक्षबाट त्यो जुन एउटा विज्ञप्ति जस्तै एउटा बाहिरियो होइन, स्ट्याटस मार्फत बाहिरियो, त्यसलाई हेर्दाखेरि चाहिँ उहाँले लिखित रूपमा माफी मागेको देखियो होइन, तर सार्वजनिक रूपमा चाहिँ देखिएन।
हजुर हजुर,
के तपाईँहरूको सहमति कस्तो थियो त्यो विषयमा?
उहाँ त्यति बेला हामीले अब जहिले हामीले लिखितमा गऱ्यौँ, भित्र बसेर, त्यही भित्र बसेर के अरे मिलेको त्यो प्रमाण बनायौँ, त्यस पछाडि हामी बाहिर निस्केका हौँ। तर अहिले
र त्यसलाई बाहिर सार्वजनिक नगर्ने सहमति पनि थिएछ नि त होइन?
होइन, त्यो सहमति त्यस्तो थिएन। अब हामीले त्यो बाहिर कसले गर्ने कसले नगर्ने भन्ने कुरामा केही भएको थिएन। अब कसले गरिहाले गर्नेलाई मैले पनि नगर भन्नु सकेँ, मैले त सक्दिनँ। कसैले त्यो मैले त्यो आधिकारिक रूपमा मैले लिएको पनि होइन, त्यो चाहिँ हामीले लिएको होइन, जसले लिएर दिए अब त्यो भयो, त्यसमा ठुलो कुरा केही ठुलो गल्ती जस्तो लाग्दैन। तर अहिले साथीहरूले विभिन्न कुराहरू यो भित्र हाम्रो अर्कै सहमति भएको थियो, बाहिर अर्कै सहमति भयो भनेर चाहिँ साथीहरूले एउटा ट्रोल बनाइरहनु भएको छ, त्यो चाहिँ गलत भन्छु म चाहिँ।
होइन, उहाँले त फेरि यो बाहिर पब्लिस नगर्ने सहमति थियो, उहाँले गर्नुभयो भने म फेरि उजुरी लाउँछु अर्को सम्पाङलाई भन्ने खालको कुरा।
हजुर, त्यो मैले पछि हेरेँ, त्यो चाहिँ उहाँले पछि अभिव्यक्ति दिइरहनु भएको छ, तर त्यस्तो चाहिँ खासै भित्र त्यस्तो ऊ चाहिँ भएको होइन। र अब ती कुराहरूलाई र त आफैले भन्दा पनि अरू कसैको आधारमा गरेको काम चाहिँ सफल हुँदैन भन्ने मलाई लाग्छ।
तर पछिल्लो समयमा उहाँले त्यहाँ कारागारबाट निस्किसके पछाडि फेरि पनि विरोध चाहिँ रोक्नु भएको छैन, गरिराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ।
हजुर, गरिराख्नु भएको छ, लगाइराख्नु भएको छ, अब पछि आरोप लगाएर बोलिरहनु भएको छ, बोलिरहनु भएको रहेछ।
अब के गर्नुहुन्छ तपाईँहरू?
तर अब त्यो कुरामा चाहिँ अब प्रशासनको कुराहरू, कानुनका कुराहरू, ती कुराहरू कति अब प्रशासनले हेर्ने कति कुरा हेरिरहेका होलान्, त्यसमा चाहिँ अब प्रशासनले गर्छ।
हजुर।
हामीले चाहिँ के सोचेका छौँ भने अहिले अब यो काम कसरी उहाँले चाहिँ उत्रिनु भइरहेको छ, उहाँहरूको अगाडि काम के हुन्छ त्यो कुराहरू हामीले हेरेको छौँ। अब उहाँलाई हामीले अब यो प्रेस मिटको कुरा थियो, प्रेस मिट हामीले अब गर्न थाल्यौँ। अब प्रेस मिट अब आज गर्नुपर्ने भनेको थियो, त्यो के कारण, केही प्राविधिक कारणको कारण हामी सकिएन,
आज यो श्रमदानकै कारणले त होइन,
होइन यो श्रमदानले होइन त्यो कुरा हुन्छ, तर केही कुरा रोकिएको छ प्राविधिक कारणले गर्दाखेरि। अब हामी चाहिँ गर्छौँ छिटै, अब भोलि त्यो गरेर कहिले गरेर होला त्यो म भरे एकछिनमा तपाईँकै क्यामेरा मार्फत कहिले गर्छ म आधिकारिक व्यक्तिलाई सोधेर फेरि तपाईँहरूलाई भन्ने जानकारी गराउँछु यहाँ।
जानकारी गराउनुहुन्छ। ल हस्, धन्यवाद अध्यक्षज्यू।
हस् हजुर, हस्।
हस्। र दर्शक महानुभावहरू, आज चाहिँ यो सरसफाइ कार्यक्रममा पूर्व मन्त्री सुदन किरातीजी पनि सहभागी हुनुहुन्छ
धरान विजयपुर यो 14 अरे,
र आज उहाँसँग पनि हामी केही कुराहरू गर्ने कोसिस गर्नेछौँ।
हजुर, 14
सुदन सर नमस्कार, स्वागत छ।
मैले त बोलिसकेँ, आज त काम गर्न आएको।
हजुर, आज काम गर्न आउनु भएको होइन? ठिक छ, काम गर्नुहोस् न, हामी काम गरेकै खिच्छौँ
छोटकरीमा यसो छट्ट बोल्ने अनि काम गर्ने वाला।
अलिकति। सर, पछिल्लो समयमा तपाईँको व्यस्तता निकै देखियो, विभिन्न ठाउँमा तपाईँको व्यस्तता निकै देखियो, के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर हजुर, राजनीतिमा
राजनीति सँगसँगै तपाईँको यो अलिकति प्रदेशको लागि पनि तयारी हो कि?
त्यो राजनीति सम्पूर्ण समय राजनीतिमा।
आजको श्रमदानमा चाहिँ तपाईँ कताबाट आउनुभयो? धरानमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो कि?
म होइन, तेह्रथुमबाट पूर्वको यात्राहरू थियो, धेरै कार्यक्रम थियो, त्यही सिलसिलामा यहाँ
हजुर, कस्तो हुँदैछ यहाँको कार्यक्रमहरू पछिल्लो समयमा?
धेरै राम्रो राम्रो।
रिजल्ट राम्रै आउँछ? र तपाईँलाई पछिल्लो समयमा प्रदेश 1 को मुख्यमन्त्रीको पक्का भन्ने छ होइन, तर तपाईँलाई चाहिँ हाम्रो निना चन्द्रजीकै विषयलाई लिएर चाहिँ पछि फेरि शहीद बनाउने हो कि त्यस्तो हुने हो कि भन्ने खालको शङ्का पनि आउन थालेको छ।
होइन होइन, म मुख्यमन्त्री हुन आएको होइन है, म मुख्यमन्त्री हुनु आएको होइन, त्योभन्दा ठुलो मन्त्री भइसकेको मान्छे म यहाँ देशको सेवा गर्ने भावले आएको छु, मन्त्री हुनु होइन,
खासमा तपाईँ श्रम संस्कृति पार्टीमा आउनुको खास कारण चाहिँ के रहेछ?
देशलाई सेवा गरौँ भनेर।
देशलाई सेवा त तपाईँले अन्य पार्टीबाट पनि गरिराख्नु भएको थियो, त्यो पार्टी पनि तपाईँको लागि सर्वेसर्व थियो कुनै दिन।
होइन त्यो पार्टी
आज परिवर्तन गर्दै गर्दा अवसरवादीको ट्याग पनि लाग्दो रहेछ।
होइन होइन होइन, त्यो अवसरवादीको ट्याग लाउने भनेको चाहिँ समयको ढुकढुकीलाई नबुझ्नेहरूले गर्छ। त्यो पार्टीहरूले एजेन्डाहरू मुखमा मात्रै उठाएर व्यवहारमा लागू गरेन, यो पार्टीले व्यवहारमा लागू गर्नु खोजेको छ र यसलाई अझै विचारमा समृद्ध गरेर नेपालको नयाँ र शक्तिशाली पार्टी विश्व व्यवस्थामा नै एउटा नयाँ विचारको सञ्चार पैदा गर्ने सम्भावना यहाँबाट छ।
हजुर,
त्यसमा म योगदान गर्न आएको।
भनेपछि के त्यस्ता एउटा दुईटा नम्बर केही बुँदागत रूपमा भनिदिनुहोस् न, श्रम संस्कृति पार्टीसँग के त्यस्तो सिद्धान्तहरू छ जसले गर्दा चाहिँ तपाईँले भनेअनुसारको डेभलपमेन्टको सम्भावना छ भन्ने कुरा?
के चाहिँ अहिले यो हामी त धेरै नै यसलाई छलफल गर्दै लानुपर्नेछ। प्रकृति, संस्कृति र प्रवृत्ति सिद्धान्तमा जहाँ छ, यो तिनवटा शब्दमा ब्रह्माण्ड छ। यो ब्रह्माण्डभित्रमा विश्व व्यवस्थामा भएको त्रुटिहरूलाई सच्याउने त्यो ठुलो अवसर छ।
हजुर,
यसलाई हामी परिभाषित गर्दै लानेछौँ।
पछिल्लो समयमा एउटा प्रधानमन्त्रीको अभिव्यक्ति आयो सुदनजी, त्यसमा चाहिँ नेपालले भारतको सीमा मिचेको छ भन्ने कुरा छ, त्यसमा तपाईँको अभिव्यक्ति केही आएन,
मेरो
के छ भनिदिनुहोस् न।
आइसकेको छ। बालेन शाहले बालापन देखाए भनेर मैले बोलिसकेको छु। त्यो एक प्रकारले राष्ट्रिय स्वाधीनतामाथिको गम्भीर प्रश्न उठेको छ र 35-36 वर्षको युवाले देशमा जे गर्छ भनेर जनताले आशा गरेर भोट हालेको थियो, त्यो जनताको आशामाथि आज तातो पानी खनाउने काम भएको छ।
ठ्याक्कै त्यही दिन परराष्ट्र मन्त्रालय पनि प्रधानमन्त्रीको बचाउ गर्दै यो चाहिँ क्रस बोर्डर अकुपेसनको कुरा हो, यसलाई त्यति विवादित बनाउनु जरुरत छैन भन्ने खालको कुरा आयो क्या।
होइन, यो दुनियाँले बुझिसकेको छ। अब यो श्रमको कुरा गरौँ, संसदको होइन। अहिले होइन होइन, त्यो
होइन, त्यसलाई पनि थोरै जोडिदिउँ न, किनभने तपाईँ त पूर्व मन्त्री भइसक्नु भएको व्यक्ति हो नि त, राष्ट्रिय राजनीतिमा तपाईँ धेरै भिजेर आउनुभएको व्यक्ति हो।
अव्यक्त शब्दहरूको मात्रै मालिक हो मान्छे। जब व्यक्त हुन्छ ऊ दास हुन्छ शब्दको, ऊ दास भइसक्यो प्रधानमन्त्री
भनेपछि उहाँ असफल भइसक्नुभयो,
होइन, अब विवादित भइसक्नु हो, उहाँले संसदमा आएर माफी माग्नु पर्छ।
माफी माग्नै पर्ने उहाँले।
जस्तो सङ्गठन विस्तार त जस्तै पूर्वमा सङ्गठन विस्तार तीव्र रूपमा गरिराख्नु भएको छ, यो श्रम संस्कृतिको सङ्गठन विस्तार तीव्र रूपमा भइरहेछ, यो हर्कलाई प्रधानमन्त्री बनाउन म लागि परिरहेको छु भन्नुभएको छ, त्यो के कस्तो पाउनुभयो माहौल यसो बुझ्दा?
माहौल पूर्वमा राम्रै छ, यसलाई पूर्वमा यसको केन्द्रबिन्दु बनाएर देशभरि विस्तार गर्नु छ। त्यसकारणले हामीले हरेक गर्ने गतिविधिले हाम्रो पार्टी सत्तामा पुग्नु पर्यो, सत्ताको नेतृत्व हाम्रो पार्टीको अध्यक्षले गर्नु पर्यो।
यो चाहिँ कहिलेतिरको कुरो हो सर?
त्यसो क्लियर।
अब यो आउँदो 5 वर्ष पछाडि भन्न खोज्नुभएको? जस्तो कोशी प्रदेशभरि चाहिँ कस्तो पाउनुभयो? एक समय त तपाईँले हर्कलाई मैले जिताएको हो पनि भन्नुभयो।
मैले जिताएको होइन, जित्नुमा मेरो पनि सानोतिनो योगदान रह्यो भनेको हो।
अब तपाईँले एमसीसीको विरोध चाहिँ गर्ने कि नगर्ने नेताजी?
एमसीसीको विरोध त अर्कै विषय हो क्या, यो एमसीसीको विषय मान्छेले बुझेकै छैन।
होइन, यहाँ हर्कवादमा चाहिँ के छ भने विधानमै लेखिएको छ कि एमसीसीको चाहिँ पूर्ण रूपमा विरोध गर्नै पर्छ भन्ने कुरा छ।
अहिले अब यो राष्ट्रिय बहसको विषय हो, गर्दै जाउँला। आज श्रमको कुरा गरौँ, विजयपुरको कुरा गरौँ, धरानको
होइन, यो विषयमा धेरै जनताले सोधिराख्नु भएको छ कि तपाईँले नो एमसीसी चाहिँ भनिदिनु पर्यो अरे कि
त्यो स्पष्टै छ। संसदले पास गरेको कुरा हो, संसदले नै हटाउँछ।
तपाईँले चाहिँ यहाँ आएर अब विरोध गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा आयो कि।
अहिले हामी श्रम गर्नु आएको छौँ, श्रम गर्नु
भनेपछि एमसीसीको विषयमा तपाईँ केही पनि बोल्नुहुन्न अहिले।
अहिले बोलिराख्नु जरुरी छैन।
अब के हुन्छ होला त्यो एमसीसीको विषय चाहिँ
अध्ययन हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, निष्कर्ष आउँछ।
तपाईँको तर्फबाट के हुन्छ? र यसरी दर्शक महानुभावहरू, उहाँ सुदन किरातीजी पनि यसरी आजको श्रमदानमा चाहिँ सहभागी हुँदै हुनुहुन्छ। यो चाहिँ धरान 14को विजयपुर परिसरमा चाहिँ आज यसरी यो रोडलाई सफा गर्ने कामहरू भइरहेको छ।
एउटा निर्णय गरेको हो र हाम्रो नगरको संयुक्त आयोजना हाम्रो 14को नेतृत्वमा चाहिँ आज श्रमदान भइरहेको छ। त्यसको लागि वडामै गएर आधिकारिक रूपमा त्यस्तो जानकारी पत्र नै दिने त्यस्तो भएन, अलिकति बिजी व्यस्त पनि रह्यौँ। तर मेरो फेसबुक पेज मार्फत चाहिँ मैले सम्पूर्ण श्रमदाताज्यूहरू अथवा 14 नम्बरवासी यहाँहरू सबैजनालाई चाहिँ उपस्थितिको लागि अथवा यहाँ श्रमदानमा आउनका लागि आह्वान चाहिँ गरेको थिएँ र मैले पोस्ट पनि गरेको छु।
हजुर, के छ आज कति लगभग हुनुहुन्छ होला तपाईँको?
यहाँ हामी लगभग छौँ होला 200 जना, 150-200 जना चाहिँ छौँ होला। हजुर, हस्, thank you.
हवस्, धन्यवाद।
ल तपाईँ पनि आउनुभयो?
कौशिलाजी, थोरै तपाईँसँग अलिकति यतापट्टि आइदिनुहोस् न।
हजुर, thank you.
तपाईँले एकचोटि पार्टी परित्याग गर्नुभएको थियो जसपा, त्यहाँदेखि तपाईँसँग मेरो चाहिँ भेटघाट भएन होइन, पछाडिबाट श्रम संस्कृति पार्टी प्रवेश गर्नुभएछ। तपाईँको खास विचारै त्यतिखेर परित्याग गर्दाखेरि नै श्रम संस्कृति पार्टी प्रवेश गर्ने थियो हो?
हजुर, धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। र मैले मेरो त्यो इन्टरभ्यूहरूमा पनि भनेको छु, मैले त्यो पार्टी परित्याग गर्ने बेलामा चाहिँ अरू कुनै पार्टीमा जाने भनेर त्यस्तो स्वार्थपूर्ण ढङ्गले चाहिँ मैले पार्टी परित्याग गरेको होइन।
हजुर
र किनभने अब म चाहिँ स्वतन्त्र नै रहने भन्ने खालको एक खालको मैले चाहिँ
डाक्टर सर, एकछिन गीत मारिदिनु न ल।
के भनौँ त्यसलाई चाहिँ निर्णय गरेको थिएँ।
हजुर
र त्यो पछाडि चाहिँ म स्वतन्त्र रहन्छु भनेर मेरो अगुवा अथवा आदरणीय अग्रजज्यूहरूले चाहिँ त्यो सुन्नुभए पश्चात चाहिँ पार्टी परित्याग गरेको उहाँहरूले पनि न्युजतिर हेर्नुभएछ केही पोस्टहरू, र उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँ चाहिँ अब श्रम संस्कृति पार्टीमा आएर चाहिँ हजुर अगुवा हजुर अवसरवादी भनेर चाहिँ त्यस्तो धेरै हजुर हजुर एकदमै भएको थियो।
हजुर, त्यहाँ मैले पनि देखिरहेको थिएँ तपाईँलाई धेरै नै अवसरवादी होइन भन्ने खालको कुराहरू आएको थिए, तपाईँको चरित्र हत्या गर्ने कुराहरू पनि धेरै भएको थियो त्यहाँनिर।
र त्योभन्दा अगाडि त्यस्तो थिएन। जब म माटोमा चाहिँ एउटा श्रम संस्कृति पार्टीमा चाहिँ म पार्टी प्रवेश गरेकै दिन चाहिँ मेरो त्यो चरित्र हत्या गर्ने कार्य गरियो। तर मैले साइबर ब्युरोमा दिइसकेँ र त्यो आइडी डिएक्टिभेट पनि भइसकेको छ।
के अपराधी अथवा अभियुक्त पत्ता लाग्यो के छ?
किनकि सत्य भनेको त त्यो चाहिँ अझै पनि त्यो प्रक्रियामै छ, पत्ता लाएरै छोड्ने भनेर धेरैजना अग्रजहरू लागि परिरहनु भएको त्यसको लागि उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र गलत गर्नेलाई त सजाय त हुनैपर्छ भन्ने पनि हो मलाई। र उहाँले चाहिँ त्यो पश्चात चाहिँ पोस्टहरू केही पनि आएको छैन। तर अब सत्य मान्छे सधैँ अब अडिग भएर नै म लागिरहनेछु। उहाँले जति खुट्टा तान्नुभयो पनि मैले गलत गरेको छुइनँ भने उहाँले त्यो फेक आइडी बनाएर मलाई गलत बनाउँदाखेरि म गलत चाहिँ हुँदिनँ जस्तो लाग्छ।
अब अहिले चाहिँ तपाईँ श्रम संस्कृति पार्टीको 14 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ।
हजुर।
पार्टीको अध्यक्ष मात्रै हो कि स्थानीय चुनावको लागि पनि तयारी हो यो?
यसमा चाहिँ यस्तो छ, अहिले चाहिँ पार्टीको अध्यक्षकै जिम्मेवारी दिनुभएको छ र मैले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छु।
के छ अध्यक्षज्यूले तपाईँलाई नै दिने भन्ने खालको कुरा केही छ कि?
र त्यस्तो त अब एक्ज्याक्टली मलाई नै हुनुपर्छ भनेर पनि मैले त्यस्तो केही उहाँहरूसँग राखेको छुइनँ। र पनि अब त्यो चाहिँ अब सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण वडावासी अथवा सम्पूर्ण पार्टीका अग्रजहरूले अब म माथि अब कस्तो खालको अब क्षमता छ छैन अथवा गर्न सक्छ सक्दैन, जनताले रुचाएको छ छैन, त्यो सबै कुराहरू हेरिन्छ होला। र अब त्यो निर्णय भए पश्चात चाहिँ अब के हुन्छ, अब यदि दिनुभयो भने चाहिँ उठ्नु पनि पर्ने हुनसक्छ।
त्यो सबै कुरा हेरिसके पछाडि पनि
र अब तयारी चाहिँ तयारीमै छु, हजुर तयारीमै छु।
ए भनेपछि तपाईँ आफू पनि आकाङ्क्षी चाहिँ हुनुहुन्छ।
तर मैले मलाई नै दिनुपर्छ भनेर मैले त्यस्तो जबरजस्ती चाहिँ आफ्नो कुराहरू चाहिँ राखेको छुइनँ अहिलेसम्म चाहिँ। तर
ए भनेपछि तपाईँले तयारी चाहिँ गरिराख्नु भएको छ आफ्नो ठाउँबाट।
तयारी चाहिँ गरि नै रहेको छु भनौँ न। त्यो चाहिँ अब सबै
के छ सम्भावना, के छ कि केही क्लुहरू बुझ्नु भएको छ कि के छ कि?
टिकटको लागि चाहिँ अब सम्भावना छ नै जस्तो चाहिँ मैले महसुस गरेको छु।
हजुर हजुर हजुर।
र अब सबैजना अग्रज्यूहरू, 14वासी अग्रज्यूहरूले पनि तपाईँले नै पाउनुपर्छ, नेतृत्व गर्नुपर्छ, अब मनैबाट चाहिँ एउटा समाजको लागि देशको लागि गर्छु भन्ने यति महान सोच बोकेको महिला पाउँदा खुसी लागेको छ भनेर चाहिँ एउटा उहाँहरूले हौसला चाहिँ दिइराख्नु भएको छ।
जे होस्, तपाईँको नेतृत्वमा रहेको सम्पूर्ण कमिटीले चाहिँ तपाईँलाई नै चुनिराख्नु भएको छ।
हजुर हजुर हजुर, चुनी चाहिँ राख्नु भएको छ। र मैले अब पार्टीले दिनुभएको जिम्मेवारी र अध्यक्ष पदको यो आफ्नो जिम्मेवारी चाहिँ मैले एकदमै इमान्दारीपूर्वक म लागिरहेको छु। र आज हाम्रो यो प्रथम श्रम अभियान पनि हो 14मा, यो सुरुवात अभियान हो। र अब यस पछाडि हामी निरन्तर 14को हरेक चोकहरू, हरेक टोलहरूमा गर्नुपर्ने कार्यहरू र बाँकी भएको कार्यहरूमा यसरी नै गर्दै समाजसेवाहरू गर्दै अघि बढ्नेछौँ भन्ने चाहिँ मैले पनि लक्ष्य लिएको छु है।
ल हस्, धन्यवाद समयको लागि। हस्।
Thank.